नमस्कार, म आनन्द नेपाल। आज म तपाईले खोजेको कथा प्रस्तुत गर्दैछु। नेपाली लोककथा च्यानलका रबिन रायले महाकाल भैरवलाई किन रक्सी चढाइन्छ भनेर गर्नुभएको प्रश्नको उत्तर हो यो कथा। टुँडिखेलको छेउमा रहेको महाकाल भैरवको मन्दिरलाई तान्त्रिक शाश्वत वज्राचार्यले 1200 वर्षभन्दा पनि अघि नै स्थापना गरेको भन्ने एउटा किंवदन्ती मन्दिरका पुजारी उज्जवल वज्राचार्यले सुनाएका छन्। पहिला किंवदन्ती अनि त्यहाँ किन रक्सी चढाइन्छ भन्ने बारेको सम्पूर्ण विवरण। भएको के रहेछ भने लिच्छवी कालमा काठमाडौँ उपत्यकामा धेरै लामो समयसम्म खडेरी परेको रहेछ। प्रचण्ड गर्मीले काठमाडौँवासीलाई सताउँदा न त पानी पर्छ न त कुनै राहतको लक्षण नै देखिन्छ। टन्टलापुर घाम लाग्दा आकाशमा एक टुक्रो बादल पनि देखिएको थिएन। वर्षभरि यस्तो हुँदा जनताहरूमा हाहाकार मचिएछ। गर्मीले अत्याउनु त छँदै थियो, लामो समय पानी नपर्दा खेतीपाती पनि किसानहरूले लगाउन पाएका थिएनन्। भण्डारण गरेको अन्न पनि सकिनै थालेपछि जनताहरू भोक भोकै मर्नुपर्ने अवस्था सिर्जना हुन पुग्यो। यसरी पानी नपरेर किसानहरूको हाहाकार भएको बेलामा राजदरबारमा पनि जान्नेहरू बोलाएर निकै लामो छलफल भयो। राजगुरु र तान्त्रिकहरूले वर्षा पार्ने बारेमा वैज्ञानिक र आध्यात्मिक विषयहरूमा गरमा गरम बहस गरे। तान्त्रिक गुरुहरूले बादललाई बोलाउँदा बादलको बिउ आकाशमा पठाउनु पर्ने तर्क गरे। उनीहरूले बादल निर्माणको कार्यमा सहायक हुने गरेर तन्त्र मन्त्र र अग्नि होम गर्नुपर्ने कुरा बताए। यो सबै छलफलको निष्कर्ष स्वरूप राजाले तान्त्रिक गुरु शाश्वत वज्र गुभाजुको नेतृत्वमा एउटा तान्त्रिक होम यज्ञ गरेर बादल बोलाउने निर्णय गरे। पानी पर्नको लागि यज्ञ होमको लागि राजाले निकै ठूलो तयारी गरेका थिए। गुभाजु सहितको तान्त्रिक टोलीले ठूलो अग्निवेदी तयार गर्यो। वेदीमा अन्न र घिउको हवन गर्दै तान्त्रिक मन्त्र पढ्दै बादलको आह्वान गर्न थालियो। वेदीमा अन्न र घिउ मात्रै नभएर किरा फट्याङ्ग्रादेखि सर्प बिच्छीसम्म पनि होमिए। पानी पर्ने आशामा जनताहरूको ठूलो भिड यज्ञको अवलोकन गर्न जम्मा भएको थियो। बादल आह्वानको लागि भएको यो समारोह ठूलो महत्व जस्तै भएको हुनाले जनताहरूले आफ्नो पीडा केही समयको लागि भयो भने भुल्दै त्यहाँको तान्त्रिक मन्त्रमा मग्न हुन थालेका थिए। त्यतिकैमा बिस्तारै प्रचण्ड सूर्यको प्रकाश हल्का छोपियो र एकाएक आकाशमा अजङ्गको कालो बादल देखियो। लामो समयदेखि बादलको दर्शन समेत नपाएका जनताहरू अत्यन्त खुसी हुँदै होहल्ला गर्न थाले। त्यो बादललाई निहालिरहेका शाश्वत वज्र गुभाजु भने त्यति उत्साहित देखिएका थिएनन्। उनी निरन्तर होम र मन्त्रोच्चारणमा नै व्यस्त रहेका थिए। राजा, जनता, बटुक, पण्डित सबै खुसी हुँदा पनि गुभाजु खुसी नभएको देखेर राजाले उनको नजिक पुगेर प्रश्न गरे, हे गुभाजु, तिम्रो यज्ञले काम गर्यो त? यस्तो घना बादलको उत्पत्ति भयो, यस्तो बादल त कहिल्यै देखिएको थिएन। गुभाजु भन्छन्, राजन, यो बादल स्वाभाविक रूपमा चलायमान छैन। यो बादलमा पानीको अंश पनि देखिँदैन, त्यसैले यो प्राकृतिक पनि देखिएको छैन। यो बादलप्रति मलाई ठूलो शङ्का लागेको छ। राजाले सोधे, हेर्दा बादल नै जस्तो देखिन्छ, बादल नभए यो के हो त? गुभाजुले भने, यो बादल नभएर कुनै देव देवीको छल वा खराब आत्माको कपट पनि हुन सक्छ। मनमा चिसो पसेका राजाले भने, त्यसो हो भने यसको केही उपाय गर गुभाजु। गुभाजुले बिन्ती गरे, सरकार, म यो बादललाई धरतीमा खिचेर जाँच गर्छु अनि सत्य तथ्य त पत्तो लागिहाल्छ। गुभाजुको यो बिन्तीपछि राजाले जे ठिक हुन्छ त्यही गर भन्ने अनुमति दिएपछि गुभाजुले आफ्नो तन्त्र मन्त्र साधना प्रयोग गरेर त्यो बादललाई तारण लगाए अनि त्यसलाई खिच्न थाले। यसरी त्यो विशाल बादललाई खिच्दै गर्दा त्यो बादल एक्कासी जमिनमा खस्यो। अचम्म त के भयो भने त्यो बादल बादलको रूपमा नभएर एक विशाल काय ढुङ्गाको रूपमा जमिनमा झरेको थियो। ढुङ्गा पनि सानो भए पो 10 हात लामो, 3 हात चौडा अजङ्गको ढुङ्गा आकाशबाट झरेको थियो। यो ढुङ्गा देखेर जनताहरूबीच हल्ली खल्ली सुरु भयो। के अनिष्ट हुन आँट्यो भन्दै सबै थर्कमान भए। गुभाजु आफै पनि अचम्मित भएका थिए। त्यस्तो विशाल ढुङ्गा चान्चुने ढुङ्गा त पक्कै हुन सक्दैन भन्ने ठानेर उनले आफ्नो तन्त्र मन्त्र बल लगाएर ध्यान गरे अनि अति नै सतर्क भएर गुभाजुले आफ्नो तारण फुकालेर बिन्ती गर्न थाले, हे अलौकिक शक्ति, आकाश मार्गबाट विचरण गर्न सक्ने हजुर पक्कै पनि अलौकिक शक्तिको मालिक हुनुहुन्छ। म अन्जानले हजुरलाई चिन्न सकिन। हजुर को हुनुहुन्छ, कस्तो हुनुहुन्छ, कृपया आफ्नो वास्तविक स्वरूपमा प्रकट भएर हामीलाई धन्य गरिदिनुहोस्।
यसरी तान्त्रिक गुभाजुले विनम्र भावमा अनुरोध गरेपछि ढुङ्गा चलमलाउन सुरु गर्यो। सम्पूर्ण मानिसहरू तर्सेर भाग्ने तर्खर गर्न थाले। त्यतिकैमा ढुङ्गाबाट एक अत्यन्त कालो वर्णका भयंकर स्वरूपका, घाँटीमा सर्पको माला लगाएका, हातमा गदा र खड्ग बोकेका महाकाल भैरव वास्तविक स्वरूपमा प्रकट भए। भैरवको त्यो भयंकर स्वरूपलाई देख्ने बित्तिकै गुभाजुले उनी शत्रु र सङ्कटबाट बचाउने महाकाल भैरव हुन् भन्ने थाहा पाइहाले। त्यसैले उनी भैरवको पाउमा पर्दै भने, हे महाकाल भैरव, मैले हजुरको मेघ रूपलाई चिन्न नसकेर तारण प्रयोग गरेर खिच्ने धृष्टता गरेकोमा मेरो अज्ञानलाई माफ गरिदिनुहोस्। हाम्रो देश अहिले अनिकाल र ठूलो सङ्कटमा छ। यस्तो सङ्कटग्रस्त अवस्थामा अनिकाल निवारण गर्नको लागि भनेर बादल खिच्दा हजुरलाई कष्ट हुनु पुगेकोमा मलाई माफ गरिदिनुहोस्। यसरी गुभाजुले विनम्र भावमा अनुरोध गर्दै गर्दा राजा पनि भैरवको पाउमा परेर बिन्ती गर्न थाले। भएको के रहेछ भने महाकाल भैरव काशीबाट भोटको यात्रामा हिँडेका रहेछन्। गुभाजुले बाटोमा नै रोकेर तल झारेकोमा उनले असन्तुष्टि व्यक्त गरे। यसको जवाफमा गुभाजुले महाकाल भैरवलाई बिन्ती गरे, हे महाकाल, हे कष्ट निवारक, हजुरलाई दुःख दिएकोमा प्रायश्चित स्वरूपमा हजुरको उचित खातिर गर्ने मौका दिनुभएमा हामी अत्यन्त कृतज्ञ हुने थियौं। महाराजले पनि उनलाई खाना बस्नको बन्दोबस्त गर्नको लागि अनुरोध गरे। यसरी महाकाल भैरवको पूजाआजा र उचित भोजन गराएर तान्त्रिक गुभाजु र राजाले उनलाई काठमाडौँमा नै बस्नको लागि प्रस्ताव पनि गरे। यसको जवाफमा भैरवले भने, म यहाँ सधैँभरि बस्न सक्दिनँ, मलाई संसारभरि घुमिरहनुपर्छ र सबैको रक्षा गर्नुपर्छ। तर तिमीहरूलाई यदि त्यस्तो इच्छा भएमा म हप्तामा एक दिन शनिबार केही समयको लागि यहाँ उपस्थित भएर दर्शन दिन सक्नेछु। कान्तिपुरको रक्षा र कल्याणको लागि एक दिन समय दिने भएपछि मक्ख भएका गुभाजु र राजाले फेरि प्रस्ताव गरे, एकदमै धन्यवाद महाकाल भैरव, शनिबार बाहेक अरू कुनै दिनमा त्यस्तो कुनै ठुलै सङ्कट आइपर्यो भने हजुरलाई आह्वान कसरी गर्ने होला? यसमा महाकालले भनेछन्, मेरो लागि एउटा मन्दिर बनाएर मेरो मूर्ति बनाएर राखिदेऊ, म शनिबार आएर सबैलाई दर्शन दिनेछु अनि त्यस्तो कुनै सङ्कटकालीन समय आइपरे म मङ्गलबारको दिन पनि आउन सक्छु। मङ्गलबार सङ्कटकालीन अवस्था भएमा मात्रै म काठमाडौँवासीको दुःख निवारण गर्नको लागि उपस्थित हुनेछु। यसरी महाकाल भैरवले हप्तामा एक दिन र सङ्कटकालीन अवस्थामा कान्तिपुरमा आइपुग्ने स्वीकृति दिएपछि महाकाल भैरवको मन्दिर बनाएर महाकाल भैरवको मूर्ति प्रतिस्थापित गरिएको हो भन्ने किंवदन्ती रहेको छ। तर ढुङ्गा रूपी महाकाल आकाशबाट खसेको ठाउँ भने मन्दिर भएको ठाउँमा नभएर पुरानो बसपार्कको छेउ शहीद शुक्र माध्यमिक विद्यालयको सामुन्ने भएको भनेर पनि कतिपयले बताउने गर्दछन्। सुनिए अनुसार अचेल त्यो ढुङ्गा रूपी महाकाल खसेको ठाउँ पुरानो बसपार्क शहीद शुक्र माध्यमिक विद्यालयको सामुन्ने महाकाललाई सुरक्षित रूपमा बार लगाएर माथि सुनको जल भएको झलर समेत राखिएको भनेर पनि बताइन्छ। त्यस्तै अन्य कतिपयले भने ढुङ्गा झरेको ठाउँ वीर अस्पतालमा भएको पनि बताउने गरेका छन्। त्यस्तै महाकाल मन्दिरको सामुन्ने रहेको सैनिक अस्पतालमा ढुङ्गा झरेको भनेर विश्वास गर्ने पनि मानिसहरू रहेका छन्। यस्ता महाकाल भैरवको 6 फिट उचाइको ढुङ्गाको मूर्तिसहित मन्दिर वीर अस्पतालको सम्मुख स्थापना गरिएको छ। सो महाकाल भैरव भगवानको मूर्ति मुनि उनको बाण पनि राखिएको छ। शाश्वत वज्राचार्यले स्थापना गरेदेखि नै सो मन्दिरमा तान्त्रिक विधिबाट पूजा अर्चना गर्न थालिएको बताइन्छ। मन्त्रसिद्ध पूजा गर्ने विधि अर्थात् तान्त्रिक पूजाको सुरुवात शाश्वत वज्राचार्यले नै गरेको अनि वज्र र घन्टी बजाएर पूजा गरिने वज्रयान पूजा विधि भने बुद्धले सुरु गरेका हुन् भनेर पनि विश्वास गरिन्छ। बुद्धले सुरु गरेको वज्रयान पूजा विधि अन्तर्गत मन्त्र जप गरेर गरिने पूजा साँझ परेपछि मात्रै गरिने र त्यस्तो पूजाले आफूले चाहेको मनोकांक्षा पूरा हुने जनविश्वास रहेको छ। यस्ता शास्त्रीय तथा तान्त्रिक पूजा विधि अनुरूप गरिने पूजाका सामाजिक परम्परा अनुसार मठ मन्दिरहरूमा पशु तथा मानव बलि नै दिने पनि परम्परा रहेको थियो। यसरी पूजा गर्दा भगवान प्रसन्न हुने र मनोकामना पूरा हुने पनि विश्वास गरिने गरिएकोमा महाकाल मन्दिरमा भने बलि दिएर पूजा गर्ने विधि भन्दा पनि वज्रयान पूजा विधि नै बढी प्रभावकारी हुने जनविश्वास रहेको छ। त्यसैले महाकाल भैरव मन्दिरमा मुख्यतया वज्रयान पूजा विधिबाट पात्र पूजा गर्ने गरिन्छ। सो वज्रयान पूजा विधिका लागि ख्या प्रयोग गरिन्छ। ख्या भन्नाले दही, तेल, ज्वानो, बेसार, मसला, चामल आदि राखेर तयार पारिएको पेय पदार्थ हो।
त्यसको साथसाथै रक्सी, सेतो जाँड, रातो जाँड, फलफूल, चिउरा, स्याबजी, मासु, रोटी आदि सामग्रीहरूको पनि आवश्यकता हुने गर्दछ। यसरी वज्रयान पूजा विधिमा प्रयोग हुने सामग्रीहरूमा रक्सी पनि स्थानीय स्तरमै विशेष तरिकाबाट तयार गरेको हुनुपर्छ। त्यसरी महाकाल भैरव मन्दिरमा वज्रयान विधिबाट पूजा गर्ने सामग्रीहरू नै जस्तै सामग्रीहरू प्रयोग गरेर तान्त्रिक पूजा विधिबाट पनि पूजा अर्चना गर्ने गरिन्छ। तान्त्रिक पूजाको लागि भने वज्रयान पूजा अनुसार पात्र पूजा गर्दा प्रयोग गरिने सबै सामग्रीहरूको साथसाथै हाँसको अन्डा पनि प्रयोग गरिन्छ। खासमा महाकाल भैरवमा मात्रै नभएर सबैजसो भैरव मन्दिरहरूमा रक्सी चढाउने प्रचलन रहेको छ। जस्तो कि दिल्लीमा रहेको बटुक भैरवनाथको मन्दिरलाई पाण्डवहरूले निर्माण गरेका थिए, जसलाई सङ्कट मोचक भैरवको रूपमा पूजा गर्नुको साथै रक्सी पनि चढाउने प्रचलन छ। त्यस्तै लखनऊको बटुक भैरवलाई सङ्गीतको देवताको रूपमा पूजा गरिन्छ र त्यहाँ पनि रक्सी चढाउने प्रचलन छ। अनि भारतका काशी, नैनीताल, मण्डी, जयपुर, गुजरात तथा जोधपुरमा पनि बटुक भैरवका मन्दिरहरू छन् भने नेपालमा ललितपुरको लगनखेलमा रहेको, त्यस्तै जुम्लाको खलङ्गामा, भीमफेदी र दैलेख लगायतका विभिन्न स्थानहरूमा बटुक भैरवको मन्दिरहरूमा पनि रक्सी चलाउने प्रचलन रहेको छ। रक्सी र भैरवको सन्दर्भमा पचली भैरवको प्रेमकथा निकै रोचक मानिन्छ। फर्पिङका राजा नै पचली भैरव थिए भन्ने विश्वास गरेर उनको प्रिय रक्सी पचली भैरवलाई चढाउने गरेको पनि किंवदन्ती प्रचलित छ। त्यस्तै काठमाडौँ इन्द्रचोकका आकाश भैरवलाई पनि प्रथम किराँती राजा एलम्बरको प्रतिरूपको रूपमा पनि पूजा गर्ने प्रचलन छ। त्यस्तै टेकुका पचली भैरवलाई दोस्रो किराँती राजा पेलम अथवा पलम्बर हुन् भन्ने पनि विश्वास गरिन्छ। वंशावलीमा उल्लेख भए अनुसार काठमाडौँमा बस्ती बसाउने राजा गुणकामदेवको पालामा नै बस्तीको रक्षाको लागि महाकाल देवता स्थापित गरेको भनेर पनि बुझ्न सकिन्छ। यसअघि मैले गुणकामदेवले सहरका 8 कुनामा अष्टमातृकाहरूको स्थापना गरेर सहरलाई खड्ग आकारमा डिजाइन गरेको बारेमा पनि चर्चा गरेको थिएँ लुती अजिमाको कथा प्रस्तुत गर्ने क्रममा। उपत्यकाको बस्ती विस्तारका क्रममा स्थापना गरिएको भनिएको महाकाल मन्दिरमा शनिबार भक्तजनहरूको ठूलो भिड लाग्ने गर्दछ। त्यस्तै नक्सालमा पनि महाकाल भैरवको मूर्ति रहेको छ भने चावलको चारुमती विहार परिसरको स्तूपको पछाडि पनि अर्को महाकालको मन्दिर रहेको छ। त्यस्तै साँखुमा पनि वज्रयोगिनी मन्दिरसँगै महाकालको मन्दिर रहेको छ। ती बाहेक पनि काठमाडौँमा धेरै ठाउँमा विभिन्न नामका भैरवहरूको मन्दिर तथा मूर्तिहरू स्थापना गरिएको छ। यसअघि मैले हनुमान ढोकामा रहेको अजङ्गको काल भैरवको चाखलाग्दो कथा पनि प्रस्तुत गरेको थिएँ। न्याय दिने काल भैरव र रक्षा गर्ने महाकाल भैरव दुई भैरवका विभिन्न स्वरूप हुन्, तर भैरव सबै शिवको रौद्र र डरलाग्दो रूप भएको कुरा शिव महापुराणमा उल्लेख भएको छ। भैरव अष्टमीको दिनमा शिवले आफ्नो जटाबाट भैरवलाई उत्पन्न गराएका हुन् भन्ने पौराणिक कथन छ। त्यस्तै हिन्दू धर्ममा मात्रै नभएर बुद्ध धर्ममा पनि भैरवको ठूलो महत्व रहेको छ, किनकि बुद्ध धर्ममा भैरवलाई धर्मपाल भनेर धर्मको रक्षाकर्ता देवताको रूपमा पूजा गर्ने गरिन्छ। हेरुका, यमन्तका, वज्र भैरव भनेर भैरवलाई पूजिनुको साथसाथै भैरवलाई रिस र घृणाको प्रतीकको रूपमा पनि पूजा गर्ने प्रचलन रहेको छ। काठमाडौँमा प्रचलित लाके नाच पनि भैरवकै अवतारको रूपमा मानिन्छ, शान्त भैरवको रूपमा। त्यस्तै पूजा गरिने विभिन्न खालका भैरवहरूमा आकाश भैरव, श्वेत भैरव, रक्त भैरव, बाघ भैरव, शान्त भैरव, उन्मत्त भैरव आदि विभिन्न रूपका भैरवहरूको विभिन्न समयमा पूजा आराधना गर्ने नेपालीहरूको प्रचलन रहेको छ। हिन्दू धर्म अनुसार भैरव विनाशसँग सम्बन्धित शिवको एक शक्तिशाली अवतार हुन्। भैरवले परम सत्यको प्रतिनिधित्व गर्दछन्, जुन परम ब्रह्माको पर्यायवाची हो। सामान्यतया हिन्दू धर्ममा भैरवलाई दण्डपाणी पनि भनिन्छ, जसले हातमा डण्डा समातेका हुन्छन्। भैरवले पापीहरूलाई सजाय दिन डण्डा समातेका हुन् भने भैरवको वाहन कुकुर हो। वज्रयान बौद्ध धर्ममा उनलाई बोधिसत्व मञ्जुश्रीको उग्र उत्पत्ति मानिन्छ। भैरवको उत्पत्ति भीरु शब्दबाट भएको हो, जसको अर्थ डरलाग्दो भन्ने हुन्छ। भैरवले भयानक वा डरलाग्दो रूपलाई पनि जनाउने गर्दछन्। त्यसैले भैरवलाई डरको नाश गर्ने अथवा डर नभएको व्यक्ति भनेर पनि भनिन्छ। हिन्दू धर्म ग्रन्थ अनुसार आफ्ना भक्तहरूलाई भयानक शत्रुहरू, लोभ, वासना र क्रोधबाट बचाउने काम भैरवले गरेका हुन्छन्। भैरवको उत्पत्तिको बारेमा शिव महापुराणमा वर्णन गरिएको छ, जसमा ब्रह्मा र विष्णुले भैरवको उत्पत्तिको बारेमा वार्ता गरिरहेका छन्।
पुराण अनुसार विष्णुले ब्रह्मालाई सोधेका थिए, ब्रह्माण्डको सर्वोच्च सृष्टिकर्ता को हो भनेर। ब्रह्माले घमण्डी हुँदै विष्णुलाई परम सृष्टिकर्ता आफू नै भएको र उनलाई पूजा गर्न भनेर भनेका थिए। अनि एक दिन ब्रह्माले सोचेछन्, मेरा 5वटा शिर छन्, शिवजीको पनि 5 शिर छन्। शिवजीले गर्ने सबै काम म आफै गर्न सक्छु, त्यसैले म नै परम शक्ति र म नै शिव हुँ। यस्तो सोचको फलस्वरूप ब्रह्मामा अहंकार पैदा भएको थियो। त्यसको अतिरिक्त उनले शिवको कामलाई बिर्सँदै शिवले गर्नुपर्ने काममा पनि हस्तक्षेप गर्न थालेका थिए रे। त्यसको फलस्वरूप शिवले आफ्नो टाउकोबाट एउटा केश फ्याँकिदिए, जसले काल भैरवको रूप धारणा गरेको थियो। त्यही शिवको केशबाट बनेको अजङ्गको भैरव रूप ब्रह्माको अघिल्तिर आई उनको एक शिर छेदन गरिदिन्छ। ब्रह्माको खप्पर काल भैरवको हातमा समातिएको छ। यसको साथै ब्रह्माको अहम पनि नष्ट हुँदा उनी प्रबुद्ध बनेका थिए भनेर शिव महापुराणमा लेखिएको छ। त्यसपछि उनी आफू र संसारका लागि उपयोगी बन्दै शिवप्रति गहिरो रूपमा कृतज्ञ बनेका थिए। काल भैरवको रूपमा शिवले प्रत्येक शक्तिपीठहरूको रक्षा गरेको पनि बताइन्छ। प्रत्येक शक्तिपीठसँगै भैरवलाई समर्पित गर्ने मन्दिर पनि बनाएको हुन्छ। शिवले नै भैरवको सृष्टि गरेको हुनाले सामान्यतया शिव मन्दिरहरूमा भैरवको मूर्तिहरू उत्तर दिशाबाट पश्चिमतर्फ सम्मुख अवस्थितिमा राखिएका हुन्छन्। उनलाई क्षेत्रपाल पनि भनेर भनिन्छ। भैरव चार हात खुट्टाले उभिएको स्थितिमा पनि देखिन्छन्। भैरवले आफ्ना हातमा त्रिशूल, डण्डा, हँसिया र ब्रह्माको पाँचौं खप्पर बोकेका हुन्छन्। भैरवको कुनै न कुनै रूपमा 4 भन्दा बढी हातहरू पनि हुन्छन्। सामान्यतया मूर्तिको नजिक भैरवको वाहन कुकुरको मूर्ति पनि बनाइएको हुन्छ। हात हतियार कुकुर अनि बाहिर निस्कने दाँत, विशाल शरीर र रातो फूलको मालाको साथमा डरलाग्दो भैरवको आकृति देखिन्छ। शिव मन्दिरमा भक्तजनहरूले भैरवलाई मनपर्ने कुराहरू चढाउँछन्, जसमा घिउको स्नान गर्ने, रातो फूल, घिउको दियो, नटुटेको नरिवल, मह, उसिनेको भोजन, फलफूल आदि पर्दछन्। यदि भैरवको मूर्ति पश्चिम दिशामा छ भने त्यो राम्रो मानिन्छ भने दक्षिण दिशातर्फ छ भने त्यसलाई मध्यम मानिन्छ। तर पूर्व दिशातर्फ उन्मुख हुनु राम्रो मानिँदैन। भैरवको पूजा गर्ने उपयुक्त समय मध्यरात हो। मध्यरातमा भैरव र उनकी श्रीमती भैरवीले आफ्ना भक्तजनलाई दर्शन दिने बताइन्छ। यी भैरवहरूलाई राजाको प्रतिरूप मानेर उनीहरूलाई रक्सी चढाउने गरिएको हो भनेर पनि विश्वास गरिन्छ। फर्पिङका राजा आफ्नो भेष बदलेर टेकु दोभानतिर आउँदा त्यहाँकी एक खड्की महिला अर्थात् नैनी अजिमासँग उनको भेट भएको र सो प्रेम प्रसङ्गको किंवदन्ती निकै नै चाखलाग्दो छ। सो किंवदन्ती म केही समयपछि प्रस्तुत गर्नेछु। यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर प्रतीक्षा गर्नुहोला। अनि भैरवलाई रक्सी किन चढाइन्छ भन्ने विषयमा तपाईलाई थप जानकारी छ भने कृपया कमेन्टमा भनिदिनुहोला। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।